एकछिन फोटो चाहिँ यो बिग्रिसकेको
दुई चार राउन्ड त्यहाँ यसो उफ्रिदिनु त माटो लागेपछि
म किन उफ्रिनु नि?
हिँडिदिनु क्या हजुरले, होइन हिँडेपछि माटो लाग्छ त्यो त टिप्दैन नि।
होइन, हाम्रो त खिच्ने जनतामा देखाउने काम हो त कहाँ अब यो नष्ट गर्ने बिगार्नेमा हाम्रो हात हुन्छ।
ल साबुन छैन दिदी, साबुन ल्याइदिनु ल। यहाँ त क्या सामान त होला नि, अरू नभए पनि।
नम्बर यो फलामको टुक्रो चाहिँ कहाँ बुझाउनु पर्छ सर? यो
प्रोसेस नभई सर मार्केटमा लानै मिल्दैन अनि उहाँ ठुलो स्वर गरेर हामीले सिकाउने हो। तपाईँ किन बोल्यो अरे? पिडित नबोलेर को बोल्छ तपाईँको?
हामी एउटा स्टाफ हो यहाँको, सरलाई सोध्नुपर्छ भनेर भन्दैछौँ त।
बोलाउनुहोस् न त, यत्रो मान्छे
सर हस्पिटल सरको बच्चा बिरामी भएर हस्पिटल जानुभएको, हिजो पनि हस्पिटल जानुभएको थियो, आज पनि हस्पिटल जानुभएको। त्यो त हजुरहरूले बुझे पनि थाहा हुने कुरा हो त। हामी यहीँ अब यत्रो
त्यो त बुझिहाल्छौँ, फलोअप त भइहाल्छ। आज उपचार भएको हो कि होइन, त्यो हस्पिटलसम्म पुग्छौँ हामी।
सुन्नु भएन, यस्तो भयो कि उहाँले आफैले खानुभएको,
काम पनि नपाइकन
त्यो हामीले बाई मिस्टेक भएछ, हामीले गल्ती त मानिराखेकै छौँ नि, भएकै छ, हामीले मान्यौँ।
जुन चिच्याउनु भएको नि त्यो कुरो के छ, जब हामी आयौँ तब मात्र तपाईँले बोल्नुभयो ताला नभई प्रोसेस गर्दैछौँ।
त्यो जरुरी नै छैन।
यदि हामी नआउने भइदिएको भए त त्यो कहिल्यै नआउने।
त्यो गरिरहनु भएकै छ कि, गरिरहनु भएकै छ, त्यो ननिस्केको होला।
प्रोसेस नभइकन काम थाल्नै मिल्दैन क्या मार्केटमा पठाउने।
गल्ती भएको छ, हामी हो, हाम्रो गल्ती हो।
त्यो त मानेकै छु त, मैले मानेकै छु त, त्यो हाम्रो बाई मिस्टेक त्यो त्यस्तो भयो भनेर भनेकै छु त, अघि आएदेखि उहाँलाई भनेकै छु त।
कम्पनीको प्रवक्ता हो र किन बोल्नु भएको?
होइन, बोलेको होइन, हामी स्टाफ, अब हामी स्टाफ हो यहाँ, उहाँले यस्तो भयो भन्नुभयो, मैले काम गर्छु हो भन्दैछु।
तपाईँ नबोल्नु न, बढी बोल्नु भएको छ। तपाईँ अथराइज पर्सन नै होइन भने किन बोलिरहनु भएको?
मेन मान्छे बोलाउनुहोस् भनिरहेको छ अहिले।
विभागबाट आउनु भएको मान्छे सरलाई के के कागजहरू डकुमेन्ट चाहियो दिनुहोस्, छैन भने छैन भन्नुहोस्। हामी
युज गर्न पाइयो, आज पाइएन, गर्न त गरिएको छैन
यसरी बाहिरबाट हेर्दै
दुःख त लागिहाल्छ नि।
जस्तै कि
त्यो त छ, अब हाम्रो मिस्टेक भएको हो, अब त्यो काम गर्ने हामी नै हो, हामीले गर्दा त्यस्तो भयो, त्यो त लागिहाल्छ नि।
अलिकता सचेत भइदिनु होला, ख्याल गरिदिनु होला है। यो एउटा तपाईँहरूलाई
पनि त्यस्तो भएको हो, हामीले एकदम त्यो हजुरहरूले देखिहाल्नुभयो, अब ड्रेसभित्रकै छ, चप्पलभित्रकै छ, टोपी छ, अब त्यो बाई मिस्टेक त्यस्तो भएको हो कि त्यो गर्छु भनेर गरेको त होइन।
अर्कोचोटि आउँदा चाहिँ त्यो भित्र रहेको जुन सामानहरू तपाईँको व्यवस्थापन गर्ने, जुन कुन सामान कहाँ राख्नुपर्ने होइन, ती कुराहरू छ नि, त्यो मिलाउनुहुन्छ नि पछि।
हजुर, त्यो त अहिले पनि मिल्थ्यो, अलि नभ्याएर मात्रै हो। अहिले पनि
सबै चिज नभ्याएरै त हुने हो नि होइन र?
सकिन्छ, त्यो मिलाउन सकिन्छ। हाम्रो भर्खर सुरु भएको भएर चाहिँ अब राख्ने ठाउँको म्यानेज
हेर्नुहोस् त, यहाँ त दुई तिनजना स्टाफ भएर एकजना मात्र तपाईँ मात्र भइदिएको भए तपाईँले गरेको भन्ने हुन्थ्यो नि त गल्ती।
हामीले सबैले हो, अब
तालपरे जागिरै चैट हुँदैन, अनि काम गर्ने कर्मचारीले अलिक ख्याल गर्नु पर्यो, कर्मचारीले गर्दा सञ्चालकलाई पनि गाह्रो हुन्छ।
के अनुभव पाउनुभयो, जस्तो कि के के कुरामा चाहिँ तपाईँले सिक्नुभयो?
धेरै कुरा सिक्यो नि, अलि अब राम्रोसित गर्नु पर्यो, अब दायाँ बायाँ यताउति,
बजारमा पठाउने उपभोक्ताले प्रयोग गर्ने सामानमा खटपट यताउति रहेछ भने कम्प्लेन गर्यो भने सबै राज्यको निकायहरू आउने रहेछन् भन्ने थाहा पाउनु भयो नि त तपाईँहरूले होइन?
त्यो त पहिला पनि थाहा थियो, आफूलाई नपरेर मात्रै हो।
पढ्नुभयो अब थाहा भयो। ल दिदी, अबको दिनमा चाहिँ तपाईँको क्वालिटी क्वान्टिटी राम्रो होस् होइन,
नाम फेमस छ, झन् फेमस होस् राम्रो तरिकाले के। अहिले नि यो अब तपाईँको मोमोमा किमामा भेटेको त हो नि, किमा कसरी तयार गरिन्छ त्यो तयार गर्दा अलिकति ध्यान दिन पर्यो भन्ने तपाईँहरूले यसलाई अन्यथा नसोच्नु होला है।
फर्स्ट हाम्रो यत्रो गरियो, काम गरियो, अहिले
अनि सुन्नु न अर्को के, जस्तै यो त खाद्यमा पर्छ नि त होइन, अनि तपाईँहरूले खाद्य नै चाहिँ किन दर्ता गर्नु भएन?
त्यो त सरले गर्दै हुनुहुन्छ होला, त्यो हामी स्टाफलाई के थाहा हुन्छ र त्यो?
आज हामी आएर मात्र भयो नि त यो त।
होइन, त्यो गर्दै गर्नु भएको छ होला, त्यो अब सरलाई नै थाहा होला, हामीलाई थाहा भएन त्यो कुरा।
ल त्यो हामी सरसँगै भेटेर कुरा गरौँला नि त।
अनि यस्तो नि त, पीडितहरूले गुनासो सुनेन, गुनासो गर्दा आक्रोशित भयो भन्ने खालको आरोप छ तपाईँहरूलाई।
त्यस्तो होइन, त्यो उहाँ आफै आक्रोशित हुनुभएको हो, मैले गर्दै गर्नु भएको छ होला सरले भनेर भन्दाखेरि उहाँ आफै ठुल्ठुलो स्वर गर्नुभयो। अब त्यो कुरामा कुरा चल्दा त एकजना बोल्दा दुईजना बोल्दा ठुलो त भइहाल्छ नि।
गुनासोहरू सुन्ने गर्नुभएको छ?
सुनिहालिन्छ नि त्यो त, नसुनेर हाम्रो कस्टमरको कुरा नसुनेर हुन्छ र।
तपाईँको टाउकोमा टोपी लाउनु भएको छ, त्यो के भन्छ त्यसलाई?
यसलाई के भन्छ? यसलाई क्याप भन्छ।
त्यो लाउनु भएको छ, चप्पल पनि फेरेर जानु पर्छ भित्र होइन? तपाईँहरूको नियम रहेछ,
हजुर छ, हाम्रो ड्रेस छ।
तर बिरालो चाहिँ छिर्ने,
त्यो बिरालो त हिजो अस्तिबाट यही हामीले यो फोहोर बाहिर राख्न थालेदेखि
दुध चोर्न छिर्या हो कि?
तपाईँको कुरोमा के आयो भन्दाखेरि हरेक चिज हिजो अस्ति हुँदैछ भन्ने मात्र आयो क्या। अब हामी सुधार्छौँ, यस्तो हुन्न दिन्न भन्ने चाहिँ कहिले आएन।
त्यो त आउँछ नि,
तपाईँले गल्तीको फिलै आएन जस्तो लाग्यो।
गल्ती नभए त मैले सुरुमा उहाँसित हाम्रो गल्ती भयो, हामीले बनायो
भने व्यवहारमा उतार्नु पर्यो नि त।
व्यवहारमा त अब उतार्छौँ नि, अब हेर्नु होला नि।
यो ज्यालमा मुसा छिर्छ?
मुसा त आउँदैन यहाँ, मुसा आउँदैन,
आउँदैन,
बिरालो आउँछ।
बिरालो त हिजो अस्तिदेखि त्यो हामीले फोहोर बाहिर राख्न थाल्यो, त्यो मासुको लसपस हुने भएर त्यो कारणले आएको हो।
अब यो कारणले हेर्नुहोस् त, अरू अरू ससेज बनाउने मोमो बनाउनेले पनि बुझ्छन् है, जनचेतना पनि गयो नि त समाजमा, अलिकति सचेत हुन पर्ने।
तपाईँलाई धेरै धेरै धन्यवाद,
सबैलाई सहयोग गर्नुभयो तपाईँले यहाँ आउने कानुनका निकायहरूलाई धन्यवाद। तपाईँलाई।
अब 7 गतेको रहेछ सर,
7देखि आज 10
सबैजना गरौँ न।
कहाँ 2 दिन हुन्छ दुध जम्मा, आज र भोलि 48 घन्टा हो।
72 48 घन्टा हुन्थ्यो होइन, 72 देखि
72देखि रातिमा अघिल्लो दिन बनाएर सिद्धिसक्यो।
विदेशी दुधै रहेछ।
अघिल्लो रात बनाउँछ, भोलिपल्ट के
एक दिनले गर्दा
हजुर मार्केट हिँड्ने भोलिपल्ट भएर
अनि यसलाई के, यसलाई प्वाल नपारेको
हजुर
बाहिर भर्ने
यसलाई के गर्ने? पुर्ने ए
गाडीले च्याप्ने।
गाडीले च्याप्दिने,
च्याप्थ्यौँ, त्यसपछि
के गर्दा
यो पुलिस सरहरू काम पुलिस सरहरूले गर्ने होला क्या, पुलिस सरहरूले होला क्या?
च्यापेर सबै गरौँ, त्यसपछि बाँकी उहाँहरूले
हो नि,
हामीले होइन नि, तपाईँले होइन, पुलिस सरहरूले गर्ने हो क्या,
उहाँहरूलाई भूमिकै नदिए
हाम्रो काम होइन
सर। यसलाई त हामीले यसो नष्ट पनि गरिदियौँ कि भन्ने कता भयो?
फोन गर्नु।
पकाएर बेच्ने भए चाहिँदैन, प्याकिङ गरेर बेच्नुहुन्छ, त्यसरी चाहिन्छ।
सूर्यबहादुर खत्रीको नम्बर
सरको नम्बर त हेर्नै पर्छ, कता कार्ड छ यता?
अनि यहाँको अहिले म्यानेजर को हो त? तपाईँको कर्मचारी हो? तपाईँ हो म्यानेजर? त्यही त, ठ्याक्कै भन्नु न। तपाईँको नाम के हो म्याडम?
मेरो नाम लक्ष्मी नेउपाने।
तपाईँको नम्बर भन्नु।
9841 12 39 68।
गर्मी।
जवाफ दिएको त्यसको।
प्रोसेस नभई सर मार्केटमा लानै मिल्दैन अनि उहाँ ठुलो स्वर गरेर हामीले सिकाउने हो। तपाईँ किन बोल्यो अरे? पिडित नबोलेर को बोल्छ तपाईँको?
हामी एउटा स्टाफ हो यहाँको, सरलाई सोध्नुपर्छ भनेर भन्दैछौँ त।
बोलाउनुहोस् न त, यत्रो मान्छे काम नगरेर हो।
सरको बच्चा बिरामी भएर हस्पिटल जानुभएको, हिजो पनि हस्पिटल जानुभएको छ, आज पनि हस्पिटल जानुभएको। त्यो त हजुरहरूले बुझे पनि थाहा हुने कुरा हो त। हामी यहीँ अब यत्रो
त्यो त बुझिहाल्छौँ, फलोअप त भइहाल्छ, आज उपचार भएको हो कि होइन, त्यो हस्पिटलसम्म पुग्छौँ हामी।
यस्तो भयो कि उहाँले आफैले खानु भएको,
काम पनि नपाइकन
त्यो हामीले बाई मिस्टेक भएछ, हामीले गल्ती त मानिराखेकै छौँ नि, भएकै छ, हामीले मान्यौँ।
जुन चिच्याउनु भयो नि त्यो कुरो के छ, जब हामी आयौँ तब मात्र तपाईँले बोल्नुभयो पावर नभई प्रोसेस गर्दैछौँ, यदि हामी नआउने भइदिएको भए त त्यो
त्यो जरुरी नै छैन।
गरिरहनु भएकै छ कि, गरिरहनु भएकै छ, त्यो ननिस्केको होला।
प्रोसेस नभइकन काम थाल्नै मिल्दैन क्या मार्केटमा पठाउने।
गल्ती भएको छ, हामी हो, हाम्रो गल्ती हो
त्यो त मानेकै छु त, मैले मानेकै छु त, त्यो हाम्रो बाई मिस्टेक त्यो त्यस्तो भयो भनेर भनेकै छु त, अघि आएदेखि उहाँलाई भनेकै छु त।
तपाईँ यो कम्पनीको प्रवक्ता हो र किन बोल्नु भएको?
होइन, बोलेको होइन, हामी स्टाफ, अब हामी स्टाफ यहाँ उहाँले यस्तो भयो भन्नुभयो, मैले काम गर्छु हो भन्दैछु।
तपाईँ नबोल्नु न, बढी बोल्नु भएको छ। तपाईँ अथराइज पर्सन नै होइन भने किन बोलिरहनु भएको?
मेन मान्छे बोलाउनुहोस् भनिरहेको छ अहिले।
विभागबाट आउनु भएको सरलाई के के कागजहरू डकुमेन्ट चाहियो दिनुहोस्, छैन भने छैन भन्नुहोस्, हामी जो प्रक्रिया अगाडि बढ्छौँ त्यति गरेर कुरा गर्नुहोस् न है।
बोल्न सबैलाई आउँछ,
ल अब धेरै बोलेर कामै छैन।
होइन, अथराइज पर्सन नै होइन तपाईँ।
होइन, त्यो मैले हो
तपाईँलाई नै इफेक्ट पर्ने कुराहरू हो। किन भन्नु न, भोलि साहुले अर्कै कुरो बोल्दैन, तपाईँले जानेको कुरा सबै भनिदिनु होला, झन् उल्टो तपाईँले पस्नुहुन्छ।
अब सरले डकुमेन्ट्री कामहरू सरले हेर्नुहुन्छ, त्यो दिनु होला होइन। अब के के सामानहरू चेक गर्नु त्यो गर्न दिनु होला,
त्यो गर्न दिइसक्यो हामीले, त्यसमा बाधा नै गरेकै छैन।
यहाँ बाजा बाज गरेर काम
बाधा रोकथाम गरेकै छैन। उहाँ हेर्नुहुन्छ त्यहीँ छ।
ठिक छ, अब कानुनले के गर्छ गरोस् होइन।
होइन सरहरू आफै
यत्तिकै छोड्नेवाला छैन, यसको पुरै फलोअप भइरहेको छ होइन। यो चरम लापरवाही हो स्वास्थ्यमाथिको।
हामीले हाम्रो गल्ती मानिरहेकै छौँ, त्यो भयो भनेर।
यो तपाईँले के गर्नुहुन्छ?
म जतनसँग राख्छु, कहाँ बुझाउनु
सुरक्षित राख्नु प्रमाण हो नि त त्यो चाहिँ। फेरि यो टुक्रो फलामको टुक्रो सर, अब यो उहाँले त्यो मोमो र त्यो टुक्रो फलामको चाहिँ राखिरहनु पर्यो, सुरक्षित राख्नु पर्यो है, प्रमाण हो नि त है।
राख्नु पर्यो त,
तपाईँले चाहिँ त्यो प्रमाण चाहिँ सुरक्षित राख्नै पर्यो है।
त्यो हामी कहाँ फोटो साइज पठाएको छ नि है,
उता स्वयम्भू चौकीमा पनि बुझा
देखा छ,
देखा छ।
अब यो मोमो चाहिँ उहाँहरूलाई छोडिदिने हो कि बोकी हिँड्ने हो?
यो तपाईँको यो मोमो
हुन्छ, फेरि भोलि मोमोमा परे होइन भन्ने अनेक खालको तर्क भयो।
देखाउनु रे।
हेलो सर, एकछिन खोलिदिनु।
फलामको टुक्रो देखाउनु।
खिचेर राख्ने, नष्ट गरिदिने।
फोटो त भइसकेको छ सर।
त्यो भएपछि पुग्यो नि, प्र*हरी यहीँ हुनुहुन्छ।
हजुर, यो चाहिँ के आइटमको पार्ट छ थाहा छ होला नि तपाईँहरूलाई?
यहाँको मेसिनभित्रको
कुनै मेसिनभित्रको?
मेसिनभित्रको किमा पेल्दाखेरि अब मोमोमा त अरू मेसिनको युज नै हुँदैन, किमा पेल्ने मात्रै हो।
किमा पेल्ने मेसिन
यस्तो आउँछ त्यहाँ चाहिँ
किमा पेल्ने मात्रै हो, मेसिनमा अरू चाहिँ हुँदैन। अब हामीले अब हातले मोमो बनाउँछौँ
किनकि म किमा पेल्नेको मेसिन मैले युज गरेको
सुन्नु न, अब कानुनी प्रक्रियामा गइहाल्छ, के के हुन्छ। अबदेखि चाहिँ अलिकति ध्यान दिनु होला है तपाईँहरू। हेर्नुहोस् त, यस्तो एउटा सानो यसले गर्दाखेरि तपाईँहरूलाई अब यो त तपाईँहरूलाई नै राम्रो हो होइन, सचेत हुनुभयो नि त तपाईँहरू।
सचेत त अहिले भइँदैन, अझ कानुनले
होइन, सचेत हुन्छन् अरू होटल चलाउनेहरू, अरूले सचेत बनाउनेहरू, यसरी फ्रोजन मोमो बेच्नेहरू सबै सचेत हुन्छन् नि त यो कारणले।
यो फोटो चाहिन्छ भने खिच्नुहोस् ल, तपाईँहरूलाई पनि दिन्छु खिच्नलाई। यस्तो सामान भेटेर रहेछ भनेर चाहिन्छ भने खिच्नु चाहिँ दिन्छु।
ल जाउँ, निक्लिनुहोस् न।
हामीले मानिराखेकै छौँ, हामीले नै हो।
सानो मिस्टेक हो यो,
मर्दैन थियो त हामीले पनि भनेको छैन।
सानो मिस्टेक हो यो,
तिमी नकिन
यो सानो मिस्टेक हो यो, पस्ने चिज होइन नि। तपाईँ यसले पेटमा छिर्यो भए कति असर गर्थ्यो? यति संवेदनशील काम गर्ने तपाईँहरूले केयरलेस गर्नु भएन नि त।
पर्यो, अब के गरी पर्यो भन्ने नि हामी नै छौँ यहाँ।
म चाहिँ हो सर, यो अहिले आफैले खाँदाखेरि परेको छ। मेरो ठाउँमा 4 वर्षको बच्चाले खाइरहेको थियो होइन सर, बच्चालाई पऱ्यो भए के होला, मेरै पेटमा गएको भए यसले कति इफेक्ट गर्थ्यो होला।
यहाँ नि
यो चरम लापरवाही हो नि सर। खाने कुरामा तपाईँको हड्डीसम्म भए भए मासुमा हड्डी ठिकै हुन्थ्यो, स्वाभाविकै हुन्थ्यो, तपाईँको फलाम परिरहेको छ।
वाणिज्यको आइपुगेछ।
आइसकेपछि पल्लो पनि हेरौँ है।
फलो। सर फलो खै
भन्नु न फलो।
पछि गर्ने हो।
ए
सबैजना मोमो र सस उत्पादन प्याकिङ गरी बिक्री गर्ने। 80 साल 4 महिना रहेछ।
दर्ता प्रक्रिया चाहिँ सबै रहेछ।
हजुर, भर्खरै भएको नि।
झ्याल खोल्न मिल्छ यो?
केही पनि।